दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। फागुन 21 गतेको लागि निर्धारण गरिएको प्रतिनिधि सभाको चुनावको कार्यतालिका अनुसार उम्मेदवारी दर्ता गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ। दर्शकवृन्द, योभन्दा अगाडि समानुपातिक उम्मेदवारहरूको सूची पनि पेश भइसकेको छ। यो दोस्रो कार्यक्रम अन्तर्गत माघ 6 गते उम्मेदवारहरूले आफ्नो मनोनयन दाखिला गरेका छन्। उम्मेदवारहरूले आफ्नो मनोनयन दाखिला गर्ने क्रममा जस्तो माहौल देखिएको छ प्रत्येक जिल्लाका निर्वाचन क्षेत्रहरूमा, यसबाट धेरैले आकलन गरिरहेका छन् कि चुनावको परिणाम कसको पक्षमा जाला, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा, नेपाली काङ्ग्रेस, नेकपा एमाले अथवा नेपाली कम्युनिस्ट पार्टी वा राप्रपा अथवा अरू अरू। स्वाभाविक रूपमा पूर्वानुमान गर्न सकिने अवस्था छ। तर उम्मेदवारी दाखिला गर्न जाने जो प्रदर्शनहरू भए त्यो प्रदर्शनमा उल्लेख्य उपस्थिति राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूको पक्षमा प्रत्येक निर्वाचन क्षेत्रहरूमा देखियो। एउटा निर्वाचन क्षेत्र मनाङ जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको टिकट प्राप्त गरेर हिँडेका उम्मेदवार बेपत्ता भएका छन्। उनी कतै अपहरणमा परेका छन् अथवा उनले बेइमानी गरेका हुन्, त्यो स्पष्ट हुन सकेको छैन। तथापि जानकारीमा आए अनुसार मनाङमा एकजना उम्मेदवारले धोका दिए। राष्ट्रिय स्वतन्त्र पार्टीलाई टिकट लिएर उम्मेदवारी नदिनु, सम्पर्कमा नआउनु भनेको त्यो धोकै हो। त यता सरकारले सुरक्षा रणनीतिलाई चुस्त बनाइरहेको छ। सरकारले सबै संयन्त्रहरूलाई अब सक्रिय बनाउने निर्णय लिइसकेको छ। चुनावको निर्धारित मितिभन्दा 3 महिना अगावै सेना परिचालन गर्ने अनुमति राष्ट्रपतिबाट सरकारले प्राप्त गरिसकेको छ। मैले पहिले पनि धेरै पटक यो विषयमा चर्चा गरिसकेको छु। दर्शकवृन्द, चुनावमा यसपटक गम्भीर सुरक्षाको चुनौती छ, यो सबैले अनुमान गरेको कुरा हो। सुरक्षा चुनौती किन छ भन्ने कुरा जेनजी आन्दोलनको दौरानमा प्रहरी कार्यालयहरूबाट हतियार लुटिएका छन्, प्रहरीका पोसाकहरू लुटिएका छन् र जेनजी आन्दोलनहरू असन्तुष्ट छन्। उनीहरूले माग सम्बोधन भएन भनेर चित्त दुखाइरहेका छन्। पुराना राजनीतिक पार्टीका नेताहरू जेनजी आन्दोलनबाट निकै पीडित बनेका छन्, उनीहरूका घरहरू आगजनी भएका छन्, राजनीति प्रतिरक्षात्मक बनिरहेको छ। यो सबै गतिविधिले गर्दा चुनाव एक किसिमको प्रतिशोधको बदलाको भावनाबाट उम्मेदवारहरू बीचमै मारामार, काटाकाट, लुटालुट, कुटाकुट विभिन्न खालका गतिविधिहरू हुन सक्ने पूर्वानुमान गर्न सकिन्छ। अहिले यसैमा पनि लगभग 1.5 लाखको सङ्ख्यामा सरकारले म्यादी प्रहरी जो निर्वाचन सम्पन्न गर्नको निम्ति विगत कालहरूमा म्यादी प्रहरी भनिएको थियो, यसपटक त्यो म्यादी प्रहरी शब्दलाई सच्याइएको छ र यो 1.5 लाखको सङ्ख्यामा भर्ना गर्ने तयारी भइरहेको छ। अझै पनि त्यो छनौट भइरहेको छ, कहिले सम्पन्न हुने हो थाहा छैन। तर उनीहरूलाई तालिम दिने कहिले त्यो पनि व्यवस्था हुन सकेको छैन। उनीहरूको हातमा लट्ठी मात्रै हुनेछ, अरू कुनै हतियार हुने छैन। उनीहरूले दिन सक्ने सुरक्षा कस्तो होला, यो गम्भीरतापूर्वक सरकारले हेरेकै होला। जनस्तरमा ती म्यादी प्रहरीको आवरणमा भर्ना हुन खोजेका जति पनि 18 देखि 25 वर्षसम्मका भन्ने कुरो छ, उनीहरू जेनजी समूहका परे। फेरि जेनजी समूहमै असन्तुष्टि छ, जेनजी समूहकै आन्दोलनबाट निर्माण भएको अन्तरिम सरकार छ। यो अन्तरिम सरकारले प्रतिनिधि सभाको निर्वाचन गराउँदैछ। प्रतिनिधि सभाले जेनजी आन्दोलनका मागहरू सम्बोधन गर्न सक्ला कि सक्दैन, यो प्रश्न गम्भीर रूपमा उठिरहेको छ। अन्तरिम सरकार, राष्ट्रपति र नेपाली सेनाले र पुराना राजनीतिक दलहरूको समेत सहमतिमा अन्तरिम सरकार गठन भयो। यो अन्तरिम सरकारले गराउने प्रतिनिधि सभाको निर्वाचनबाट जो परिणाम आउला त्यो परिणामले निश्चित रूपमा जेनजी आन्दोलनलाई सम्बोधन गर्ने सम्भावना हुन्छ भन्ने आशा हो। यो ठ्याक्कै विश्वासै गरिहाल्ने अवस्था त होइन। त भ्रष्टाचार विरोधी चिन्तन भएका राजनीतिक व्यक्तिहरू निर्वाचनमा विजयी भएर आउँछन् भन्ने अन्तरिम सरकारको अनुमान हो। यो पनि पूर्वानुमानै भनौँ, किनभने भोलिको आउने परिणामलाई आजै हामी अनुमान गर्न खोज्छौँ भने त्यो पूर्वानुमान हो। कस्ता व्यक्ति आउने हुन्, कस्ता व्यक्ति विघटित प्रतिनिधि सभाका सदस्यहरूभन्दा झन भ्रष्ट आउने हुन् कि राष्ट्रिय स्वतन्त्र पार्टीले जो सङ्कल्प लिएको छ भ्रष्टाचार विरुद्धको सङ्कल्प, त्यस पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्रीको उम्मेदवारको रूपमा मोर्चामा उभ्याइएका काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह, उनको समेत जो प्रतिबद्धता भ्रष्टाचारको विरुद्धमा छ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भ्रष्टाचारको विरुद्धमा जो सङ्कल्प विगतदेखि नै गर्दै आइरहेको छ, आफ्नो पार्टीको स्थापना नै भ्रष्टाचारको विरुद्धको लागि भएको हो भन्ने सन्देश त्यस पार्टीले दिँदै आएको छ। त उनीहरूबाटै भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टीकै सदस्यहरूबाट बहुमत प्राप्त गर्ने गरी अथवा सरकार निर्माण गर्न सक्ने गरी यदि परिणाम आयो भने जेनजी आन्दोलनकारीहरूको मागले सम्बोधन पाउला पक्कै पनि, त्यो आशा गर्न सकिने अवस्था देखिन्छ। तर फेरि पनि पुरानै राजनीतिक पार्टीका नेताहरू जसले भ्रष्टाचारलाई आदर्श ठान्दै गतिविधिहरू गर्दै आए देशमा, हामीले देखेको कुरा हो, भोगेको कुरा हो। दर्शकबिन, यो देश आर्थिक रूपमा किन कङ्गाल भयो, किन गरिबीले छटपटाइरहेका छन् नेपाली जनता? नेपालका राजनीतिक दलका नेताहरू र व्यापारिक आवरणका विभिन्न व्यक्तिहरूले विदेशी ब्याङ्कहरूमा यहाँबाट पैसा ओसारेका छन् भन्ने कुरो पनि आइरहेको छ। पुँजी पलायनमा यहाँका अर्बपति व्यापारीहरू लम्पसार परिरहेका छन्, त्यसमा एकदम कृत सङ्कल्पित भएर लागिरहेका छन् खुल्लम खुल्ला। कतिपय अझ पुँजी पलायनको बाटो खुल्ला गरिएको छ, सरकारी स्तरबाटै पुँजी पलायनलाई वैधता प्रदान गरिएको छ। पुँजी पलायनलाई पूर्ववर्ती सरकारले पनि रोक्न चाहेन र अहिले अन्तरिम सरकारले पनि त्यसलाई रोक्नतर्फ ध्यान पुर्याएको छैन दर्शकबिन, जसको कारणबाट देश आर्थिक रूपमा टाट पल्टिने अवस्थातिर गइरहेको छ। 28 खर्ब रुपैयाँ विदेशी कर्जा छ भनेर सरकारले विवरण सार्वजनिक गरिरहेको छ, तर कतिपय सूचीकृत हुन बाँकी अथवा सूचीकृत नभएका कर्जाहरू कतिपय छन्। ती कर्जाहरू समेतको गणना गर्दा 30-32 खर्ब कर्जामा नेपाल डुबेको छ, वैदेशिक ऋणमा नेपाल डुबेको छ। त्यति ठुलो परिमाणमा आएको विदेशी ऋण कहाँ गयो, कता खन्याइयो त्यसलाई? त त्यसको लेखाजोखा गर्दाखेरि व्यापारी उद्योगपतिहरूले गरिरहेको पुँजी पलायनबाट त्यो रकम विदेशतिर गइरहेको छ र राजनीतिक दलका नेताहरूले कमिसन र भ्रष्टाचारबाट निजी सम्पत्तिको रूपमा आर्जन गरेको सम्पत्ति उनीहरूले पनि विदेशी ब्याङ्कतिर, विदेशी कम्पनीहरूमा, विदेशी होटेलहरूमा लगानी गर्ने गरेका कारणबाट पनि त्यो देशभित्र देखिएको छैन दर्शकबिन। अब यो अवस्था आउने प्रतिनिधि सभाको निर्वाचनबाट जो परिणाम आउला, पछि बन्ने सरकारले योजनाबद्ध ढङ्गले कम गर्न सक्ला कि नसक्ला? ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रत्येक वर्ष सार्वजनिक हुने रिपोर्ट जो छ त्यो रिपोर्टमा नेपाललाई भ्रष्टाचारको सूचीबाट कुन ठाउँमा राख्ला त्यो अहिले हामीले अनुमान गर्नुपर्ने अवस्था हो। कस्तो सुधार ल्याउला त सरकारले, त्यो चाहना बेग्लै हुन सक्छ। नेपाली जनताको चाहना के छ त्यसतर्फ यदि निर्वाचित भएर आउने नेताहरूले, निर्वाचित भएर आउने पार्टीले जो सरकार बनाउँछ त्यो सरकार बनाएर जिम्मेवारीमा पुग्ने नेताहरूले आफ्ना कार्यक्रमहरू कसरी अगाडि बढाउने हुन् त्यसपछि मात्र चर्चा गर्न सकिने विषय हुन्छ। आजै निर्वाचन सम्पन्न नहुँदै कस्ता व्यक्ति निर्वाचित भएर आउँछन् त्यो परिदृश्य स्पष्ट नहुँदै हामीले अनुमान गर्न सकिने अवस्था छैन दर्शकबिन। आशा गर्न सकिन्छ विघटित प्रतिनिधि सभा के कारणले विघटित भयो, के कारणले त्यो प्रतिनिधि सभाबाट बनेको सरकार जनताको निशानामा पर्यो अथवा जेनजी आन्दोलनको निशानामा पर्यो, किन देशका भौतिक संरचनाहरू सबै जलेर खरानी भए, किन नेताहरूका घरहरू निशानामा परे, किन नेताहरू निशानामा परे, किन नेताहरू भाग्नुपर्ने अवस्था विकसित भयो, किन प्रधानमन्त्री भागे, किन मन्त्रीहरू भागे, यो सबै यदि नयाँ निर्वाचित भएर आउने नेताहरूले इतिहासको सीमावलोकन गरे भने अथवा भाद्र 23 र 24 गते भएका घटनाहरूको विश्लेषण गरे, त्यसबाट केही सिक्न प्रयास गरे भने निश्चित रूपमा नयाँ निर्वाचित भएर आउने प्रतिनिधि सभाका सदस्यहरूले ती विकृतिहरूलाई दोहोर्याउने छैनन्। जो पुराना राजनीतिक दलका नेताहरूले, विघटित प्रतिनिधि सभाका सदस्यहरूले अथवा विघटित सरकारका मन्त्री प्रधानमन्त्रीहरूले जे जस्ता दुष्कर्महरू गरेका थिए ती दुष्कर्महरूको परिणाम के हुँदो रहेछ भन्ने कुरा नयाँ हुनेहरूले सिकेर आउनेछन् र सच्चिएर आउनेछन्, जनअपेक्षित सम्बोधन गर्नेछन् भनेर आशा गर्न सकिन्छ। झिनो आशा त्यसरी गर्न सकिन्छ। तथापि कस्तो छ संसदीय पद्धति? अहिलेसम्म यो संसदीय पद्धतिबाट संसदभित्रबाट प्रधानमन्त्री निर्वाचित गर्ने जो परिपाटी बस्दै आयो दर्शकवृन्द, यो पद्धतिले देशमा कुनै पनि सुधार दिन सकेको छैन। मैले पहिले पनि चर्चा गरेको छु, धेरै व्यक्तिहरूले सरकारको नेतृत्व गर्नुभयो, तर कुनै पनि सरकारको नेतृत्वमा पुगेको व्यक्तिले जनअपेक्षित काम किन गर्न सकेन? देशको हितमा कुनै काम किन गर्न सकेन? संविधानमा व्यवस्था गरिएका विभिन्न धारा उपधाराहरूमा लेखिएका विषयहरूलाई पनि कुनै पनि सरकारले सम्बोधन गर्न नसक्नुको कारण के हो? यो विषयलाई फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित भएर आउने संसदले सम्बोधन गर्न सक्ला, सच्याउला? विघटित प्रतिनिधि सभाले बिगारेका सबै व्यथितिजन्य कामहरूलाई सच्याउन सक्ला? ती विधेयकहरूलाई, जुन विधेयकहरूले विदेशी नागरिकहरूलाई नेपालको नागरिकता प्राप्त गर्ने बाटो खुकुलो बनाएको छ, सारा विदेशी नागरिकहरूलाई नेपालको नागरिकता वितरण गरिएको छ, ती वितरित नागरिकताहरूलाई, उपलब्ध गराइसकिएका नागरिकताहरूलाई नयाँ आउने सरकारले कसरी सच्याउला? सच्याउने बाटो के होला? अहिले अनुमान गर्न थाल्ने हो भने धेरै भयावह परिस्थिति सिर्जना हुन्छ दर्शकवृन्द। त्यसकारण हामीले हेर्न पर्ने हुन्छ, पूर्ववर्ती सरकारले अथवा विघटित प्रतिनिधि सभाले देशलाई धेरै धेरै भड्खालोमा हालिसकेको छ। त्यो भड्खालोबाट जुरुक्क माथि उठाउने जिम्मेवारी नयाँ निर्वाचित भएर आउने सांसदहरूको हुनेछ, नयाँ प्रतिनिधि सभाको त्यो जिम्मेवारी हुनेछ। संसदभित्रैबाटै निर्णयहरू गर्नुपर्नेछ र प्रधानमन्त्रीको चयन गर्दा पनि त्यो संसदबाट यस्तो प्रधानमन्त्रीको चयन हुन सकोस् जो प्रधानमन्त्रीले आँटका साथ, साहसका साथ त्यस्ता खालका प्रतिबद्धताहरू गर्न सकोस्। विघटित प्रतिनिधि सभाले के के कामहरू बिगार्यो, ती कामहरूलाई एक एक सूचीकृत गरेर सच्याउनु पर्ने जिम्मेवारी नवनिर्वाचित प्रतिनिधि सभाको निम्ति हुनेछ दर्शकवृन्द। त त्यसको निम्ति अहिले सरकारसँग एउटा सुरक्षा परिषद छ। सुरक्षा परिषदको बैठक गम्भीर रूपमा हिजो बस्यो। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा सुरक्षा परिषदको बैठक बसेको छ। सुरक्षा परिषदले सबैभन्दा गम्भीर विषय सामाजिक सञ्जाललाई लिइरहेको छ। फेरि घुमिफिरी रुम्जाटार देखिँदैछ नि यो गतिविधि। पूर्ववर्ती सरकारले पनि सामाजिक सञ्जाललाई नै मुख्य शत्रुको रूपमा हेरिरहेको थियो। अन्तरिम सरकारले पनि सामाजिक सञ्जाललाई निशाना बजाउने तयारी गरिरहेको छ। सामाजिक सञ्जाललाई कसरी नियन्त्रण गर्ने, कसरी अनुशासनको ट्र्याकमा ल्याउने, यो प्रयास हिजोको सुरक्षा समितिको सुरक्षा परिषदको बैठकमा गम्भीर मन्थन भएको छ। सुरक्षा परिषदका सबै निकायहरूले त्यहाँ गृहमन्त्रीलाई, त्यो बैठकको अध्यक्षता गरिरहेका व्यक्तिलाई यही किसिमको ब्रिफिङ गरिएको जानकारी सार्वजनिक भएको छ। यसरी ब्रिफिङ गरिनु भनेको सामाजिक सञ्जाललाई जुन तरिकाले प्रचार अभियान चलिरहेको छ सामाजिक सञ्जालबाट, यो प्रचार अभियानबाट सुरक्षा निकायहरू पनि त्रसित भइरहेका छन् भन्ने कुरा स्पष्ट हुन्छ। सामाजिक सञ्जालले सुसूचित गरेको छ नेपाली जनतालाई, सबभन्दा मुख्य कुरा हो। उदाहरणको लागि हामी लिन सक्छौँ, 6 गतेको दिन झापामा जे जे भए ती भएका विषयहरू बारेमा नेकपा एमालेको तर्फबाट एउटा प्रेस विज्ञप्ति सार्वजनिक भएको छ। त्यो प्रेस विज्ञप्तिले सिधै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिमाथि आरोप थोपरेको छ। वास्तविकता के हो त? कुट्ने एमालेहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूमाथि आक्रमण गरेका छन्, त्यो सामाजिक सञ्जालबाट स्पष्ट रूपमा देखिएको छ। तर नेकपा एमालेको प्रेस विज्ञप्तिले के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले नेकपा एमालेका कार्यकर्ताहरूमाथि आक्रमण गरे। अब प्रत्यक्ष रूपमा सामाजिक सञ्जालले सार्वजनिक गरेको विषयलाई विश्वास गर्ने अथवा नेकपा एमालेको झापा नेतृत्वले सार्वजनिक गरेको प्रेस विज्ञप्तिलाई विश्वास गर्ने, जनताले कसलाई विश्वास गर्ने त? सामाजिक सञ्जाललाई नियन्त्रण गर्न पर्ने आवश्यकता देखियो कि राजनीतिक दलका नेताहरूको झुट प्रचारबाजीलाई नियन्त्रण गर्नुपर्ने देखियो? सरकारले गम्भीरतापूर्वक यसतर्फ ध्यान पुर्याउनु आवश्यक छ दर्शकवृन्द। सरकारले अहिले जो सामाजिक सञ्जालमाथि जो वक्र दृष्टि देखाउन खोजिरहेको छ, यसरी वक्र दृष्टि देखाउनुभन्दा अनुगमन गर्ने हो। अनुगमन गर्ने र केही नीति निर्देशन जारी गर्नु छ भने त्यस्तो नीति निर्देशन सार्वजनिक गर्दा हुन्छ। सामाजिक सञ्जालहरूले के गर्न बन्ने हो, के गर्न नबन्ने हो, अथवा के गर्न पाउने हो, के गर्न नपाउने हो, यो पहिले सार्वजनिक गर्नु पर्यो। त्यसपछि सामाजिक सञ्जालले नगर्नु भनेर निर्देशित गरेका गतिविधि पनि गरेछ भनेपछि त्यसलाई खबरदारी गर्ने हो। एकैपटक पूर्ववर्ती केपी ओली नेतृत्वको सरकारले गरे झैँ सामाजिक सञ्जाललाई प्रतिबन्धै लगाउने खालको गतिविधि गरियो भने फेरि अर्को अनिष्ट देशमा उत्पन्न हुन सक्छ। त्यो उत्पन्न हुने अनिष्टले गम्भीर दुर्घटना निम्त्याउन सक्छ। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध भनेको, सामाजिक सञ्जालमाथिको नियन्त्रण भनेको 1 करोडको सङ्ख्यामा वैदेशिक रोजगारीमा विदेशमा पुगेका नेपाली जनताका छोराछोरीहरूको नेपालका परिवारका सदस्यहरूसँगको सम्पर्क विच्छेद गराउने दुष्प्रयास हो। त्यो दुष्प्रयास कति जोखिमपूर्ण हुन्छ भन्ने कुरा भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनले प्रष्ट रूपमा सन्देश दिएको छ। त्यसकारण त्यो सन्देशबाट शिक्षा लिन जरुरी छ अन्तरिम सरकारले। अहिलेको सुरक्षा परिषदले पनि त्यो शिक्षा लिन जरुरी छ। निश्चित रूपमा निर्वाचन अलि डरलाग्दो अवस्थाको देखिएको छ। अहिले राजनीतिक दलहरू रक्षात्मक अवस्थामा पुगिरहेका छन्, उनीहरूको राजनीति अस्तित्व सङ्कटमा पुगिरहेको छ। नयाँ वैकल्पिक शक्तिको रूपमा उदाएका राजनीतिक पार्टीहरूप्रति 77वटै जिल्लाहरूमा 165वटै निर्वाचन क्षेत्रहरूमा लहर चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी खास आकर्षणको केन्द्र बनिरहेको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी आकर्षणको केन्द्र बनिरहेको र यसको नेतृत्वमाथि गम्भीर खालका आरोप प्रत्यारोपहरू भइरहेका छन्। आरोप प्रत्यारोपहरू मात्र होइन, प्रधानमन्त्रीको रूपमा उम्मेदवारको रूपमा चर्चामा ल्याइएका बालेन शाहलाई हत्या गर्ने सम्मका योजनाहरू बनिसकेको भनेर सामाजिक सञ्जालहरूमा सार्वजनिक भइरहेका छन्। सरकारले यस्ता खालका प्रचारबाजीहरूलाई गम्भीरतापूर्वक अनुसन्धानको दायरामा ल्याउनुपर्छ। सबभन्दा पहिले सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने तरिका भनेको यो हो। यसरी नियन्त्रण गर्न खोजियो भने त्यो एउटा शान्ति सुरक्षाको सवालमा कोसे ढुङ्गा हुनेछ। दर्शकबिन, यो बाहेक अरू कुनै पनि प्रक्रिया अगाडि बढाउनु भनेको जनतालाई चिढाउने काम हो। सामाजिक सञ्जालको प्रयोगमाथि वक्र दृष्टि यदि सरकारले देखायो भने त्यसले दुष्परिणाम निम्त्याउन सक्छ र राजनीतिक पार्टीहरूको जो भ्रष्टाचारजन्य क्रियाकलाप हो अथवा उनीहरूले चुनावलाई दुष्प्रभावित तुल्याउनको निम्ति जाँड रक्सीमा मतदाताहरूलाई खरिद गर्ने, पैसामा मतदाताहरूलाई खरिद गर्ने, धम्काएर मतदाताहरूलाई प्रभावित तुल्याउने अथवा जुनसुकै तरिकाले पनि मतदातालाई प्रभावित तुल्याउने जो गतिविधिहरू हुनेछन्, विगत कालमा हामीले भोग्दै आएका गतिविधिहरू दोहोरिन सक्नेछन्। त्यस्ता दोहोरिने गतिविधिहरू सामाजिक सञ्जालबाट एक एक सार्वजनिक हुन पाउनुपर्छ। अन्तरिम सरकारले त्यस्ता गतिविधिलाई नियन्त्रण गर्ने मनसाय राख्नु हुँदैन। यदि त्यस्तो मनसाय पनि राखियो भने त्यसलाई निष्पक्ष निर्वाचन गराउने नियत सरकारको रहेछ भनेर मान्न सकिने अवस्था हुँदैन। त्यहाँ सरकारको निष्पक्ष निर्वाचन गराउने नियत रहेनछ भन्ने निष्कर्ष जनताले लिनुपर्ने हुन्छ। त्यसकारण यो सामाजिक सञ्जालमाथि जो सरकारले अनुगमनको बहानामा नियन्त्रण गर्ने खेल जो खेल्न खोजिरहेको छ त्यसबाट सचेत हुन पर्ने आवश्यकता छ र सबै चुनावमा होमिँदै गरेका राजनीतिक पार्टीहरूमध्ये नयाँ उदाएका वैकल्पिक शक्तिको रूपमा जनताका बीचमा आशा देखाइरहेका र जनताको आकर्षणको केन्द्र बनिरहेका राजनीतिक व्यक्ति र शक्तिहरूले पनि सरकारको यो तयारीतर्फ सचेत बन्न जरुरी छ। यो सचेतता सँगसँगै सरकारको कार्यक्रम सबै चुनावमा होमिएका राजनीतिक दलका नेताहरूलाई गोलमेज सम्मेलनमा बोलाएर चुनावलाई निष्पक्ष कसरी बनाउने, शान्तिपूर्ण कसरी बनाउने, भयरहित कसरी बनाउने भन्ने सम्बन्धमा छलफल गर्ने र त्यो छलफलमा पनि राजनीतिक दलहरूको तर्फबाट यदि सामाजिक सञ्जालप्रति वक्र दृष्टि देखाइन्छ भने त्यो जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषय हो। यो सवालमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूका प्रतिनिधि पात्रहरूलाई पनि बैठकमा बोलाएर छलफल गराएर मात्र, किनभने सरोकारवाला निकायहरूको सहमति अनुमति बिना यदि कुनै कदम चालियो भने त्यो कदम फेरि पनि सरकारको निम्ति महँगो पर्न जानेछ। त्यसकारण सरकारले जुनसुकै कदम चाल्दा पनि सरोकारवाला निकायको संलग्नता बिना कुनै पनि निर्णय लिनु हुँदैन। यसको निम्ति समयमा सरकार सञ्चालक व्यक्तित्वहरू र चुनावी मैदानमा होमिएका राजनीतिक पार्टीका नेताहरूले र स्वतन्त्र व्यक्तिहरूले पनि समयमै सबैले सचेततापूर्वक बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।